अनन्त वातुकी पद्म महापद्म तक्षक कुलिर कर्कट शङ्ख चाष्टौ नागा प्रकृतितः। नमस्कार एवं हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ स्पेस 4K television कार्यक्रम वेदाङ्ग ज्योतिषका साथ उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता शिववल्लभ रेग्मी। कार्यक्रम वेदाङ्ग ज्योतिषमा यहाँहरूले आइतबारीय बसाइमा साप्ताहिक राशिफलको बारेमा जानकारी पाउनुहुनेछ भने सोमबारीय बसाइमा भने हामी विभिन्न पर्वहरूको बारेमा चर्चा परिचर्चा गर्ने गर्छौँ। सँगसँगै आगामी हप्तादेखि, अब आउने हप्तादेखि तपाईँ प्रत्यक्ष सहभागी भएर आफ्ना ज्योतिषीय जिज्ञासाहरू पनि मेटाउन सक्नुहुनेछ। सँगसँगै हामीले विभिन्न जीवन उपयोगी यहाँहरूलाई उपायहरू पनि लिएर उपस्थित हुनेछौँ। हाम्रो कार्यक्रम के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला। सातामा 2 दिन मात्रै हामी आउने गर्छौँ। आइतबार र सोमबार 9:30 बजेदेखि 10 बजेसम्मको समय अवधिभर यहाँहरूले वेदाङ्ग ज्योतिष हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हाम्रा चाड पर्व, रीति रिवाज, हाम्रो संस्कार संस्कृति यावत कुराहरूको बारेमा यहाँहरूले जानकारी पाउने एकमात्र कार्यक्रम वेदाङ्ग ज्योतिष कार्यक्रम हो। आजको बसाइ भने निकै महत्त्वपूर्ण हुनेछ, किन भन्दा आजको नागपञ्चमीको महत्त्व, महिमा, धार्मिक हिसाबले, व्यवहारिक हिसाबले नागको महत्त्व कति छ, यसको महिमा कति छ भन्ने विषयमा जानकारी गराउनेछौँ। सँगसँगै अहिलेको पछिल्लो समयमा जुन किसिमको कालसर्प योग भनेर जुन किसिमको डर, त्रास, भय र आतङ्क सिर्जना गरिएको छ, यसको विषयमा कालसर्प योगको सत्य तथ्य यहाँहरूमाझ म पस्कने जमर्को गर्नेछु। आजको बसाइ निकै ज्ञानवर्धक हुनेछ र कालसर्प योग वास्तवमा यो झुट हो अथवा सही हो, कालसर्प योग छ या छैन, सामूहिक कालसर्प गर्दा के हुन्छ भन्ने विषयमा भरपूर यहाँहरूका जानकारीहरूलाई दिएर अगाडि बढ्नेछु। तपाईहरूका कुनै प्रश्न छन्, जिज्ञासा छन् भने हामीलाई कृपया कमेन्ट बक्समा राखिदिनुहोला। तत्सम्बन्धी तपाईहरूका जिज्ञासाहरू पनि हामी आगामी बसाइमा लिग्नेछौँ। र आजको दिनको बारेमा म विशेष चर्चा गर्न गइरहेको छु। धार्मिक हिसाबले हेर्नु पर्दाखेरि अथवा सर्पको महत्त्व कति छ त, नाग पञ्चमी भनेको के हो? सर्वप्रथम त नाग पञ्चमी भनेको के हो? शुक्ल पक्ष र कृष्ण पक्ष गरेर महिनामा दुईवटा पक्ष हुन्छन् र दुईवटा पक्षमा नै पञ्चमी तिथि पाँचौं दिनमा, जस्तो प्रतिपदादेखि सुरु भयो भने पञ्चमी तिथि आउने गर्छ। यसरी गर्दाखेरि वर्षमा 24वटा पञ्चमी पर्ने हुन्छ। तर श्रावण शुक्ल पक्षको पञ्चमी र माघ शुक्ल पक्षको पञ्चमीलाई चाहिँ हाम्रो सनातन हिन्दू धर्ममा, पुराणमा, भविष्यत पुराणमा चाहिँ यसको विशेष महत्त्व रहेको छ। किन भन्दा श्रावण शुक्ल पक्षको पञ्चमी तिथिलाई नाग पञ्चमी भनिन्छ। माघ महिनाको शुक्ल पक्षको पञ्चमीलाई श्री पञ्चमी यानि कि वसन्त पञ्चमी भनेर हामीले धुमधामका साथ मनाउने यो दुईवटा पञ्चमीले विशेष गरेर ऋतु परिवर्तनको पनि सङ्केत गर्दछ। आजको दिनबाट अब ऋतु परिवर्तन हुने, बर्खाको समाप्ति आजको दिनलाई नै लेख्छ हाम्रो ज्योतिषीय हिसाबले गणना गर्दा अथवा पौराणिक हिसाबले हेर्ने हो भने पनि यो ऋतु परिवर्तनको दिन पनि हामीले लिन सक्छौँ। नागको पूजा नै किन गर्ने, नागको पूजा गर्ने विधि के हो, नागलाई कुन कुन चिजहरू हामीले अर्पण गर्यौँ भने नाग देवता प्रसन्न हुनुहुनेछ र हाम्रो सदा रक्षा गर्नुहुनेछ। यसै पनि नागले त हाम्रो रक्षा गर्नुभएको छ, तर पनि आज चाहिँ विशेष गरेर नाग पञ्चमी परेको छ। नागको पहिला महत्त्व र महिमाको बारेमा हामीले कुरा गर्नुपर्ने हुन्छ। अनन्त वासुकी पद्म महापद्मश्च तक्षक कुलिर कर्कट शङ्ख चाष्टौ नागा प्रकृतितः भविष्यत पुराणमा भनिएको छ। हाम्रा विभिन्न उपनिषदहरूमा अथवा पुराणहरूमा व्याख्या भएअनुसार नाग अष्टनाग भनेको 8वटा नागको हामीले विधिवत तरिकाले पूजा आराधना गर्नुपर्ने हो। त्यो पनि 8वटा नाग पनि तपाईको जस्तो प्रकारले उहाँहरू मोडिएर बस्नुभएको छ, त्यसरी नै राखेर उहाँको प्रतिमा स्वरूप अथवा उहाँको आकृतिहरू बनाएर पनि हामीले विधिवत तरिकाले पूजा गर्नाले हाम्रो जन्मलग्न कुण्डलीमा यदि राहु र केतुको कुनै तपाईँका दोषहरू छन् कुण्डलीमा भने राहु र केतुको दोष निवारण हुन्छ। तपाईको कुण्डलीमा पितृदोष परेको छ यदि भनेका छन् अथवा तपाईको पितृदोष परेको छ भने पितृदोषको पनि निवारण हुन्छ। त्यस्तै गरेर चलन चल्तीको भाषामा हेर्ने हो भने कालसर्पयोग भनेर जुन किसिमको डर त्रास भए वंशनाश हुन्छ, तिम्रो अनिष्ट हुँदैछ, तिम्रो व्यापार डुब्छ, जुन किसिमको एउटा किसिमको मान्छेलाई आतङ्कित गराउने, डर देखाउने, त्रास देखाउने, ठुलो रकमहरू लिखेर जसले तपाईको सामूहिक कालसर्प योग गराइराख्नु भएको छ त्यस्तो व्यक्तिहरूलाई पनि म सचेत हुन आग्रह गर्दछु। यो कालसर्प योग भनेर ज्योतिषशास्त्रमा काहीँ पनि छैन र यो नागपञ्चमीको दिनलाई लिएर जुन किसिमको भ्रम फैलाइएको छ यो सरासर झुट छ। अब हामीले कसरी आराधना गर्दाखेरि नागदेव प्रसन्न हुनुहुनेछ, नागको महत्त्वको बारेमा म छोटकरीमा जानकारी गराउन चाहेँ। स्वयं विष्णु भगवान पनि क्षीरसागरमा शेष नागमा विराजमान हुनुहुन्छ। नागको महत्त्व स्वयं तपाईको भोलेनाथ देवादिदेव आशुतोष भगवानले पनि गलामा साँप नै धारण गर्नुभएको छ, यानि कि नागलाई धारण गर्नुभएको छ। त्यस्तै गरेर जब समुद्र मन्थन भएको थियो, समुद्र मन्थन हुने बेलामा पनि जुन डोरी एकतर्फ राक्षसहरूले डोरी तानिरहेका थिए, अर्कोतर्फ तपाईको देवताहरूले डोरी तानेका थिए भने त्यहाँ पनि बासुकी नागले आफ्नो भूमिका डोरीको रूपमा निर्वाह गर्नुभएको थियो। भनिसकेपछि हामीले हाम्रा पुराणहरूमा देवी देवताहरूलाई हेर्ने हो भने पनि उहाँहरू नागबाट बाहिर हुनुहुन्न, उहाँले नागलाई पनि सँगसँगै लिएर हिँड्नु भएको छ। भनिसकेपछि नागको आफैमा महत्त्व छ। अब पञ्चमी तिथि भनेको नागको तिथि। कुनै पनि नागको दोष, नागजनित कुनै दोष छ भने पञ्चमी तिथिमा गर्नुपर्ने हुन्छ, चाहे शुक्ल पक्षको पञ्चमी होस् चाहे कृष्ण पक्षको पञ्चमी हो, तद्दिनमा नागदेवता प्रसन्न हुनुहुन्छ तपाईको आराधनाले। कुन कुन कुराहरू अर्पण गर्ने, नाग पूजा गर्ने विधि के छ, यस विषयमा चर्चा गरौँ। तपाईको नागलाई पूजा गर्दा सर्वप्रथम त हामीले घरभित्र नागको पूजा गर्नु हुँदैन, किनकि नागको स्थान वासस्थान भनेको उनले भूमिको रक्षा गर्ने हुन्। त्यसकारणले उनलाई हामीले देख्यौँ भने पनि परापूर्वकालदेखि हामीले मान्दै आइराखेको जस्तो खेतहरूको कुनै कुनामा हुनसक्छ अथवा कुनै झाडीहरू अथवा रुखहरूको वृक्षहरूको तल हुनसक्छ। हामीले यसरी चाहिँ नागको स्थान गराएर हामीले त्यसरी पूजा गर्ने गर्छौँ। सर्वप्रथम त तपाईँले घरभित्र नागलाई पूजा गर्नु मिल्दैन। सकेसम्म तपाईँले जुन नागको आकृति पूजा गरेर नागको आकृति फोटो राख्दै हुनुहुन्छ, घरभित्र सकेसम्म तपाईँहरूले नटास्नुहोला, यसलाई मूलद्वारमा नै टाँस्नु पर्ने हुन्छ। किनकि हाम्रो घरको रक्षा गरून्, हाम्रो घरको सह नजाओस्, लक्ष्मीको आगमन होस्, घरको जुन तपाईको सह छ त्यो चाहिँ बाहिर नजाओस् भन्नका लागि, घरको रक्षा गर्नका लागि हामीले नागदेवतालाई बाहिर नै टाँस्नुपर्ने हुन्छ, मूलद्वारमा हामीले टाँस्नुपर्ने हुन्छ। कुन कुन कुराहरू तपाईँले अर्पण गर्नुभयो अथवा कसरी पूजा गर्ने त भन्ने विषय पनि हुनसक्छ। अब पहिलो कुरो त तपाईँहरूले दीप कलश गणेश पूजा गर्ने, त्यसपछि बीचमा चाहिँ नागको स्थापना गर्ने। सक्नुहुन्छ भने तपाईँको गाईको, शुद्ध गाईको गोबर लिएर आएर गाईको गोबरले तपाईँले नागको आकृति बनाउन सक्नुहुन्छ। उहाँको जिब्रो कुशले बनाउनु होला, आँखा मासको दानाले बनाउनु होला। त्यस्तै गरेर शरीरमा अब अलिकति कालो धब्बाहरू हुने के हुने त्यो चाहिँ तिल प्रयोग गर्नुभयो भने हामीले त्यसरी स्वरूप मानेर नागलाई विधिवत तरिकाले षोडशोपचार विधि भनेर भन्छ। षोडशोपचार विधिले हामीले विधिवत तरिकाले नागलाई दुध, दही, घिउ, मह, चिनी पञ्चामृतले अभिषेक गराउने। त्यसपछि गएर तपाईँको षोडशोपचार विधिले तपाईँले पूजा आराधना गर्नुपर्ने हुन्छ। र नागदेवता भनेको सेतो चिज एकदमै प्रिय छ नागलाई। सेतो दुध, सेतो फुल, सेतो अक्षता, अथवा पकवान रोटीहरू केही। नागदेवता प्रसन्न भयो भने वृष्टि अत्याधिक हुन्छ, नागदेवता रुष्ट भयो भने वृष्टि नै हुँदैन। यसको पौराणिक हिसाबले हेर्ने हो भने, हाम्रो अनादिकालहरूले हेर्ने हो भने जब जब देशमा सङ्कट पर्छ र अनावृष्टि हुन्छ त्यतिखेर राजाहरूले पनि नागको विधिवत तरिकाले लामाहरू बोलाएर पूजाहरू गरेको हामीले कथाहरू सुन्न पाउँछौँ हामीभन्दा अग्रजहरूबाट। र यसरी तपाईँले षोडशोपचार विधिद्वारा पूजा आराधना गरिसकेपछि तत् नागलाई सबैभन्दा प्रिय चिज भनेको गाईको दुध, काँचो दुध अति नै प्रिय छ। त्यस्तै गरेर तिल, दुबो, सेतो फुल, पकवान रोटी अथवा केही पनि तपाईँ खीर, पायस, एकदम मिष्टान्न चिजहरू तपाईँले आफैले स्वयं घरमा निर्माण गरेर विधिवत तरिकाले पूजा गर्नुहोला। एउटा कुरा के छ भन्दाखेरि नागलाई चाहिँ सकेसम्म धूप गर्दा अथवा आरती गर्दा नागको अलिकति अगाडिबाट नै गर्नुहोला, नागको छेउमै गएर तपाईँको पूजा गर्न मिल्दैन। अग्निसँग नागको शत्रुता छ। यसको पछाडिको एउटा रोचक प्रसङ्ग छ, म यहाँहरूलाई सुनाइहालेँ। तपाईँको राजा परीक्षितलाई उनलाई श्राप कस्तो परेको थियो भने तिमी एक हप्ताभित्रमा तक्षक नागले तिमीलाई डसेर तिम्रो मृत्यु होस् भनेर उनलाई श्राप परेको थियो। उनी स्वयं राजा थिए। राजा भइसकेपछि उनले के भने त भन्दाखेरि यदि मलाई यस्तो तक्षक नागले डसेर म मर्छु भने कुनै वैद्य छैन त मलाई बचाउन सक्ने, म बाँच्दैन त भनिसकेपछि त्यो तपाईँको ग्राममा, त्यो गाउँमा सबै खोज्दाखेरि एकजना के भयो त भन्दाखेरि वैद्य आयुर्वेदाचार्य भेटिनुभयो र उनी चाहिँ स्वयं राजाको दरबारमा जाँदै हुनुहुन्थ्यो। बीचमा गइसकेपछि तक्षक नागले व्यक्तिको मानवको शरीर धारण गरेर ब्राह्मण अथवा तिमी यो वैद्याचार्य तिमी कहाँ जाँदैछौ भन्दाखेरि ए यो तक्षक नागले टोकेर राजा परीक्षितलाई मार्ने श्राप परेको रहेछ, उनलाई तक्षक नागले टोक्यो भने चाहिँ म उनलाई पुनः जीवनदान दिनेछु, जीवित गराइदिनेछु भनेर भनिसकेपछि तक्षक नागले तिम्रो त्यत्रो सामर्थ्य भनिसकेपछि सँगै रहेको पिपलको वृक्षमा उनले डसे र अनि उतिखेरै पात झरेर त्यो वृक्ष मर्न लागिसकेपछि अनि वैद्यलाई भने कि ल तिमी यो वृक्ष जगाएर देखाऊ, यसलाई पुनर्जीवन देऊ भनिसकेपछि उनी वैद्यले आफ्नो तन्त्र गरे अथवा तपाईँको उनले आफ्नो कमण्डलुबाट जल निकालेर सबै कुराहरू सिञ्चित गरेर जब गरे फेरि पिपलको वृक्ष पुनर्जीवित भएर जस्तो हरियाली थियो त्यस्तै नै हरियाली भइसकेपछि तक्षक नाग पनि डराए। ओहो, वास्तवमै आयुर्वेदाचार्य त एकदमै प्रभावशाली शक्तिशाली रहेछन् भनिसकेपछि तक्षक नागले के भन्छन् त भन्दा तिमी त्यो सामान्य राजासँग गएर तिमीले के कति पाउँछौ, तिमीलाई म सुन चाँदी हिरा मोती तिमीलाई के कति चाहिन्छ, तिमीलाई म चाहिने जति भरपुर तिमीलाई म खजानाहरू दिन्छु अथवा मणि माणिक्य दिन्छु, तिमी चाहिँ यहीँबाट फर्केर जाऊ भनिसकेपछि ती वैद्याचार्यले त्यतिखेर यदि म लिख्दैन म राजालाई बचाउँछु भनेको भए बल्ल उनको विद्वत्ताको ऊ हुन्थ्यो। तर उनले के गर्छन्, उनी लोभले यत्रो सम्पत्ति मैले पाउँदैछु, यत्रो आभूषण मैले पाउँदैछु, हिरा मोती खजाना पाउँदैछु भनिसकेपछि हुन्छ भनेर उनले लिएर जान्छन्। लिएर गइसकेपछि तद्दिनबाटै, त्यो दिनबाट नै जसले तन्त्र मन्त्र गर्छ, जसले तपाईँको आयुर्वेदमा काम गर्छ, त्यस्तो व्यक्तिहरूको दबाईले काम नगर्ने, ह्रास हुने जुन किसिमको प्रभाव त्योभन्दा अगाडि थियो त्यहाँबाट घटेको भन्ने पनि पुराणहरूमा उल्लेख छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो त थियो वैद्यसँगको कुरा। अब तपाईँको तक्षक नागले त डसे, राजा परीक्षितलाई तक्षक नागले डसे। तक्षक नागले डसिसकेपछि उनका छोरा जन्मजय, उनका छोरा जन्मजयलाई एकदमै क्रोध भइसकेपछि उनले के भने त संसारका यो पृथ्वीका जति पनि सर्पहरू छन् म सबैलाई हवन गरेर यिनीहरूको एउटा पनि नरहने गरी म चाहिँ यिनीहरूलाई मारिदिन्छु भनेर जन्मजयले यज्ञ स्टार्ट गरे र जति पनि सर्पहरू छन् मन्त्रका द्वारा उनलाई आवाहन गरेर उनले हवन गर्न सुरु गरे अग्निमा। अग्निमा हवन गर्दै गर्दाखेरि तपाईँको सबै नागहरू आफ्नो प्राण बचाउनका लागि विभिन्न ठाउँहरूमा भाग्दै जाँदाखेरि इन्द्रको आसन मुनि पनि तपाईँको तक्षक नाग गएर उनी पनि डर त्रासले इन्द्रको आसन मुनि गएर बसे। उनको शक्ति जन्मजयको शक्तिले गर्दाखेरि इन्द्रको आसनै आउने कन्डिसन भइसक्यो सबै सर्पहरूलाई लिएर आउँदा। र यो त एकदमै अनिष्ट हुन लाग्यो भनिसकेपछि हाम्रा ऋषि महर्षिहरूले उनी जन्मजयलाई यो पृथ्वीमा अनिष्ट हुन लाग्यो, यो भयो भने प्रलय हुनेछ, मानव जाति कोही पनि बाँच्न सक्ने छैनन्, जति पनि पृथ्वीमा तपाईको विषहरू उत्पादन हुन्छ, वायुमण्डलहरू एकदमै खराब दूषित हुन्छ र अहिलेको चलन चल्तीको अनुसार हेर्ने हो भने जति पनि नेगेटिभ भाइरसहरू हुन्छ, विषयुक्त ती भाइरसहरूलाई चाहिँ बिक्छिलेर सर्पले सेवन गरिदिने भएको हुनाले मात्रै हामी यसरी सास फेर्न सकिरहेका छौँ, हामीले हाम्रो जीवनयापन गर्न सकेको थियौँ। यदि पृथ्वीमा सर्प हुँदैन थियो, यदि पृथ्वीमा बिक्षी हुँदैन थियो भने हामी यसरी बाँच्न सक्ने थिएनौँ, किनकि यति विषाक्त चिजहरू यो पृथ्वीमा यस्तो विषहरू पोइजनहरू उत्पन्न भएको छ, त्यो सर्पले मात्रै ग्रहण गर्न सक्छ। त्यस कारणले गर्दाखेरि हामी बाँच्न सकेका छौँ। अब हेर्नुहोस्, व्यवहारिक जीवनमा हेर्ने हो भने सर्प भएन भने हामी बाँच्छौँ त? कदापि बाँच्न सक्दैनौँ। हामी कल्पना पनि गर्न सक्दैनौँ, एक क्षणको कल्पना गर्न सक्दैनौँ। त्यस कारणले सर्पको धार्मिक हिसाबले, व्यवहारिक हिसाबले हेर्नु पर्दाखेरि सर्पको महत्त्व, महिमा अपरम्पार छ। यदि तपाईहरूले पनि सक्नुहुन्छ भने घरमा विधिवत तरिकाले केही पनि सक्नु भएन भने पनि दीप बाल्नुहोस्, एउटा कलश राख्नुहोस्, गणेशजीको सुपारी जनै राखेर एउटा राखेर आवाहन गरेर ल म केही जान्दिनँ, मेरो जति पनि कुण्डलीमा रहेका अशुभ योगहरू छन् ती निवारण होस् भनेर दुध, दही, घिउ, मह, चिनीले अभिषेक गराइदिनुहोस्। तत्पश्चात तपाईँको दुबो अति नै प्रिय छ, त्यस्तै गरेर सिन्दुर अति नै प्रिय छ, लाभा अनिवार्य रूपमा लिनुहोला। त्यस्तै गरेर लाभा पश्चात कपास रुई पनि उहाँलाई अति नै प्रिय भएको हुनाले यी यति चिजहरूले तपाईँले विधिवत तरिकाले पूजा आराधना गर्नुभयो भने ज्योतिषीय हिसाबमा भन्नुपर्दा तपाईँको जन्मलग्न कुण्डलीमा राहु अशुभ छन् अथवा केतु अशुभ छन्। राहु भनेको सर्पको मुख हो भने केतु भनेको पुच्छर हो। यसरी तपाईँको जन्मलग्न कुण्डलीमा एक साइडमा सबै ग्रह छन् र राहु र केतुले पर्यो भने कालसर्प योग छ, तपाईँको वंशनाश हुँदैछ, तपाईँको अनिष्ट हुँदैछ भनेर जुन किसिमको भ्रम फैलाइएको छ, यो भनेको सर्पयोग, सामान्य तपाईँको सर्पयोग तपाईँले भन्न सक्नुहुन्छ। यद्यपि मैले राम्रो भन्न खोजेको होइन, यो अलिकति अशुभ नै हुन्छ, तर जुन किसिमको व्याख्या गरिएको छ, जुन किसिमको मान्छेलाई डर त्रास भय आतङ्क सिर्जना गरिएको छ, कदापि यस्तो छैन। दर्शक महानुभावहरू, तपाईँहरूले बुझ्न जरुरी छ। र यसरी तपाईँले वर्षमा एकचोटि नागको मात्रै पनि पूजा गर्नुहुन्छ भने तपाईँको जन्म लग्न कुण्डलीमा तपाईँ जन्मिँदै गर्दाखेरि अहिलेको गोचरीय अवस्थामा राहु र केतुले तपाईँलाई अशुभ पारिरहेका छन्, तपाईँको कुण्डलीमा पितृदोष परिरहेको छ अथवा सर्पयोग तपाईँको कुण्डलीमा परिरहेको छ, राहुको दशा चलिरहेको छ अथवा केतुको दशा चलिरहेको छ भने एक वर्षसम्म तपाईँलाई राहु र केतुले कुनै किसिमको दुष्प्रभाव पार्न सक्दैनन्। हामीले नागपञ्चमीको दिन सर्पको उपासना गर्यौँ भने। अब कतिपय व्यक्तिहरूलाई हुनसक्छ यस्तो पनि हुन्छ, हुन्छ कि हुँदैन भन्ने जस्तो हुनसक्छ। भनेको एउटा श्रद्धा र विश्वासका साथ तपाईँले गर्नुभयो भने संसार टिकेको भनेको एउटा विश्वासमा हो। त्यसकारणले यो विश्वासले भक्तिभावपूर्वक तपाईँले गर्नुभयो भने अवश्यमेव नास्ति संसिति गन्धः भनेर भन्छ। यसमा गन्ध शङ्काको कुनै एउटा गन्ध पनि छैन। यो तपाईँले प्र्याक्टिकल्ली आफूले गरेर हेर्न सक्नुहुन्छ। अब हामी जाउँ अहिलेको चलन चल्तीमा जुन किसिमको लुटतन्त्र छ, जुन तरिकाको धार्मिक आड लिएर अथवा ज्योतिषलाई तपाईँको आड लिएर जुन किसिमको कमाई खाने भाँडो बनाउनु भएको छ, एउटा व्यापार गर्नुभएको छ, यी यस्ता ज्योतिषका नाममा कलङ्क र एउटा तपाईँको व्यापार गर्ने व्यक्तिहरूको बारेमा जानकारी गराउँदैछु म। जस्तो कि यदि तपाईँको कुण्डलीमा त्यस्तो योगहरू बनिरहेको छ भने पनि तपाईँले सामान्य हिसाबले बनाउनु पर्दा सक्नुहुन्छ भने तपाईँले चाँदीको नाग र नागिन बनाउनुहोस्, त्यो पनि सक्नुहुन्न तपाईँले तामाको बनाउनुहोस्, त्यो पनि सक्नुहुन्न भने शुद्ध गाईको दुईटा नाग र नागिन बनाएर दुध, दही, घिउ, मह, चिनीले सिन्दुर अनिवार्य लिनुहोला, दुबो अनिवार्य लिनुहोला, सेतो फुल अनिवार्य लिनुहोला। गाईको दुधले विधिवत तरिकाले तपाईँले पूजा आराधना गरेर कुनै तलाउ अथवा कुनै गङ्गामा लिएर गएर तपाईँले प्रभावित गरिदिनु भयो भने जस्तै सुकै तपाईँको कुण्डलीमा अहिलेको चलन चल्तीमा कालसर्प योग भनेर डराएका छन् ती दोषहरू निवारण हुन्छ। अब यदि त्यो गर्न सम्भव छैन, तपाईँले सम्भव भएन, तपाईँ बस्नुहुन्छ भने सामान्य एउटा चाँदीको बुटीमा ओम वज्रपाणय हुम फट स्वाहा भन्ने मन्त्र राख्ने, विधिवत तरिकाले पूजा गर्ने, त्यो चाँदीको तपाईँले यदि ताबिज पनि धारण गर्नुहुन्छ भने सामान्य खर्चमा तपाईँको कालसर्प योग भनिन्छ, कालसर्प योग अथवा सर्पदोषबाट तपाईँले छुटकारा पाउन सक्नुहुन्छ। पैसा मात्रै तिरेर मोटो रकम गरेर तपाईँको ग्रह शान्ति हुने होइन, दोष निवारण हुने होइन र सामूहिकमा गर्नु हुँदैन। यो कुरा चाहिँ तपाईँहरू क्लियर हुनुहोस्। जसले सामूहिक कालसर्प योग गर्नुभएको छ अथवा सामूहिक गर्ने भनेर गर्नुभएको छ, तपाईँको त कालसर्प योग अथवा सर्पदोष निवारण भयो होला, जसले गराइराख्नु भएको छ त्यस्तो व्यक्तिलाई चाहिँ अवश्यमेव सर्पदोष लागिरहेको हुनसक्छ, उहाँहरूको बरु सन्तान हानि हुनसक्छ अथवा उहाँहरूको बरु तपाईँको ठुलै आपद विपद पर्न सक्छ, तर तपाईँलाई पर्न सक्दैन। त्यसकारणले सक्नुहुन्छ भने सामान्य ब्युटी लगाउन सक्नुहुन्छ, सामान्य विधिद्वारा पूजा गरेर तपाईँले गङ्गामा अथवा तलाउमा प्रभावित गर्न सक्नुहुन्छ भने यी साना उपायहरू हामीले बताइदिने हो। हामीले डर त्रास भएर तपाईँको व्यक्तिलाई चाहिँ गर्न नसकिने अवस्थामा पनि यति पैसा चाहिन्छ भन्ने यसरी गरिदिन्छु भनेर भन्नु भनेको सरासर यो धार्मिक माफियाहरू भन्न म रुचाउँछु, अन्यथा यो अलिकति अपाच्य पनि हुन सक्छ, त्यसका लागि म क्षमा प्रार्थी छु। तर हाम्रो यो सनातन हिन्दू धर्मलाई, ज्योतिषशास्त्रलाई बदनामी गर्ने भनेका यी व्यापारीहरू हुन्। तपाईँको जन्मलग्न कुण्डलीमा कालसर्प छ भने ती शुभ योग पनि हुन सक्छन्। किन भन्दाखेरि प्रतिष्ठित व्यक्तिहरूको पनि कालसर्प योग परेको छ, नपरेको होइन। तपाईँ सचिन तेन्दुलकरको हेर्नुहोस्, उनले मान सम्मान प्रतिष्ठा खेल जगतमा उनको नाम हेर्नुहोस्, अमिताभ बच्चनलाई हेर्नुहोस्, उनको पनि कालसर्प योग परिरहेको छ। स्वयं राजा वीरेन्द्रको तपाईँको कालसर्प योग राहु र केतुले ग्रहहरू घेरिरहेका छन्। यस्ता प्रतिष्ठित व्यक्तिहरू जो उच्च पदस्थ व्यक्तिहरू छन् त्यस्ता व्यक्तिहरूलाई पनि राहु र केतुले घेरेको छ। तर यो हुँदै गर्दाखेरि राम्रो हुन्छ भन्न मैले खोजेको होइन। त्यस्तो व्यक्तिलाई जीवनमा धेरै ठुलो सङ्घर्ष गर्नुपर्ने हुन्छ, धेरै ठुलो तपाईँको समय लाग्न सक्छ, भाग्यवृद्धि भनेको अलिकति ढिलो भाग्यवृद्धि गराइदिन सक्छ। यी कुराहरू हुन सक्छन्, यसलाई म मान्छु। तर अनावश्यक कुरा भनेर मान्छेलाई एउटा डर देखाउने, त्रास देखाउने, सजिलो बाटो बताइदिनु पर्ने ठाउँमा, दिनुपर्ने ठाउँमा व्यक्तिहरूले अहिलेको पछिल्लो समयमा यी यस्ता किसिमका अनेक किसिमका प्रपञ्चहरू रचेर मान्छेलाई आतङ्कित, डर, त्रास भएको वातावरण सिर्जना गराइदिनु भनेको यो ज्योतिषशास्त्रमा लाग्ने व्यक्तिहरू, हामी जस्ता व्यक्तिहरूलाई यो दुःखको कुरा हो, हामीले बोल्नै पर्छ। र यी विषयमा यहाँहरूलाई फेरि यसले के भनौँ के गरौँ भन्ने जस्तो लाग्न सक्छ। नेपालमा भएको नेपाल ज्योतिष परिषद, विश्व ज्योतिष महासङ्घ, दक्षिण एसियाली ज्योतिष महासङ्घ, नेपाल सरकारको मातहतमा रहेको नेपाल पञ्चाङ्ग निर्णायक समिति, पाँचवटा तपाईँको संस्था छन्। यी संस्थाका विद्वान गुरुहरूले पनि भनिसक्नु भएको छ कि कालसर्प योग भनेर डर त्रास देखाइएको हो, यो कुनै ज्योतिषशास्त्रमा अथवा कुनै पनि हाम्रा ग्रन्थहरूमा कालसर्प योग, वंशनाश, अनिष्ट भनेर कहीँ पनि भनिएको छैन। यो मनगणन्ती कुराहरू। त्यसकारणले योग्य ज्योतिषीहरूसँग गराएर तपाईँको कस्तो किसिमको कालसर्प, बृहस्पतिको दृष्टि छ या छैन राहु र केतुलाई, केन्द्रवर्ती भएर तपाईँको राहु र केतुले ग्रहहरू घेरिरहेका छन् कि त्रिक स्थानमा गएर तपाईँको राहुले केतुले ग्रहहरू घेरेका छन्। त्यस्तो व्यक्तिहरूले पितृको उपासना गर्नुपर्ने हुन्छ, नागको विधिवत पूजा गर्नुपर्ने हुन्छ र सामान्य एउटा ताबिज बनाएर लगाउनु भयो भने तपाईँको दोष निवारण हुन्छ। र हामीले भनेको सचेत गराउने हो, सामूहिक कालसर्प योग गर्ने अथवा गराउने दुवै व्यक्तिलाई हानि नोक्सानी अवश्यमेव हुन्छ। किन भन्दाखेरि कसैको पनि भनेको छैन। सामूहिक गराउँदाखेरि कसको गोत्र के, कुन नामको तपाईको कालसर्प भन्नुभएको छ, उसको विधि कस्तो हो पूजा गर्ने, यी सबै कुराहरू र तपाईको सबैभन्दा ठुलो कुरो श्रद्धा भक्तिका साथ स्वयं आफैले तपाईले यी उपाय नागपञ्चमीको दिनमा नभए पनि शुक्ल पक्षको पञ्चमी तिथिमा कोही ब्राह्मण बोलाएर तपाईले यो विधि अपनाएर गर्नुभयो भने तपाईको जीवनमा कहिल्यै पनि राहु र केतुको अशुभ योग, पितृदोष अथवा तपाईको कुनै पनि समस्या हुँदैन। र घरमा चाहिँ नागपञ्चमी अथवा नागको आकृति हामीले विधिवत तरिकाले पूजा गरेर टाँस्नाले त्यस्तो घरमा चट्याङको भय हुँदैन, अग्नि भय हुँदैन, विषयुक्त तपाईको सर्प वृक्ष आदिले तपाईको संरक्षण गर्छ। र त्यस्तो घरको सह, एउटा घरमा पनि के हुन्छ त भन्दाखेरि घरको एउटा सह हुन्छ हैन, त्यो चाहिँ सधैँ तपाईको कायम रहन्छ, तपाईको घरदेखि बाहिर जान पाउँदैन, कुनै पनि त्यस्तो नकारात्मक चिजहरू चाहिँ गृहमा प्रवेश गर्न दिँदैन। यो हो नागपञ्चमीको महत्त्व, महिमा। त्यसकारणले यहाँहरूले पनि यथोचित जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ त्यसरी चाहिँ नागदेवताको आराधना गर्नुहोला। हामी प्रकृतिदेखि बाहिर छैनौँ, हामी सबै प्रकृतिलाई नै पूजा गरेर हिँड्ने यो एउटा सनातन हिन्दू धर्म भन्छ। त्यस कारणले गर्दाखेरि हामी वृक्षलाई पूजा गर्ने, साँपलाई पूजा गर्ने, जनावरलाई पूजा गर्ने, मातापितालाई पूजा गर्ने, सबै चिजहरूलाई हामीले उहाँहरूको सम्मान दिने र सबै धर्मका व्यक्तिहरू अटाउने भएको हुनाले नै यो सनातन हिन्दू धर्म हो। र यो हाम्रो देश भनेको देवभूमि किन भनिएको त भन्दाखेरि चाडै चाडपर्वको देश। हेर्नुहोस्, 365मा हामी तपाईँको 360 दिन जति हामी पर्वहरू मनाउँछौँ भनिसकेपछि हाम्रो धर्म कति अगाडि छ, कति वैज्ञानिक छ। अहिलेको विज्ञानले शुद्ध प्रुफ गर्न सकिरहेको छैन। कैलाश पर्वतको हेर्नुहोस् महत्त्व, यहाँ कोही चढेर हेर्न सक्ने सामर्थ्य छैन। यस्ता धेरै कुराहरू छन् है। हामी आगामी बसाइहरूमा पनि जानकारीहरू गराउँदै जानेछौँ। अब अर्को सोमबारदेखि, जस्तो हामी अर्को सोमबारको प्रोग्राममा चाहिँ सकेसम्म यहाँहरूको प्रत्यक्ष सहभागी भएर हामीले तपाईँहरू जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ। यी यस्तै विभिन्न खाले जीवन उपयोगी ज्ञानको कुराहरू लिएर आउनेछौँ। वेदाङ्ग ज्योतिषको कार्यक्रम तपाईँहरूलाई के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला। हामी फेसबुक, युट्युब र टिकटकमा पनि उपलब्ध छौँ, कृपया हामीलाई फलो गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार, शुभ दिन।